मानिसहरूको भौतिक शरीरमा धेरै किसिमको रोग व्यथा बिमारहरू लाग्ने गर्दछ, तर कहिलेकाहीँ मानिसहरूलाई अदृश्य रोग व्यथा बिमारहरू पनि लाग्न सक्दछ। जुन अदृश्य रोग व्यथा बिमारहरू न त बाहिरी शरीरमा लागेको हुन्छ न त भित्री शरीरमा नै लागेको हुन्छ, जसलाई न त हाम्रो भौतिक आँखाले देख्न सकिन्छ न त विभिन्न प्रविधि वा उपकरणहरूद्वारा पत्तो लगाउन सकिन्छ। त्यस्तो किसिमको अदृश्य रोग व्यथा बिमारहरूलाई कुनै पनि औषधि उपचारहरूले पूर्ण रूपमा निको पार्न सकिँदैन, किनकि त्यस्तो अदृश्य रोग व्यथा बिमारहरूलाई तान्त्रिक विद्या वा अलौकिक शक्तिद्वारा सिर्जना गरिएको हुन्छ। त्यसैले त्यस्तो अदृश्य रोग व्यथा बिमारहरूको उपचार पनि त्यस्तै तान्त्रिक वा अलौकिक दिव्य शक्तिहरूको माध्यमबाट मात्र सम्भव हुन सक्छ। आदरणीय श्रोताहरू, आजको एपिसोडमा तपाईहरूले बोक्सी र धामी झाँक्रीहरूको निकै डरलाग्दो सत्य घटना सुन्न सक्नुहुनेछ। कृपया यो घटनालाई अन्तिमसम्म तपाईहरूले सुन्नुभयो भने अवश्य पनि केही डर अनि केही आनन्द प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो भयानक सत्य घटना उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। सम्पूर्ण साथीहरूलाई म निशा मगरको नमस्कार। तपाईहरूलाई मेरो असली नाम अनि मेरो पुरा ठेगाना भने बताउन सक्दिन, त्यसको लागि म तपाईहरूसँग हात जोडेर क्षमा याचना गर्न चाहन्छु। तर मेरो घर भने प्रदेश नम्बर 1 मोरङ जिल्लामा पर्छ। यो घटना आजभन्दा त्यस्तै 17 वर्ष अगाडि मेरो साथमा घटेको थियो। जुन बेला म भर्खर मात्र स्कुल लेभल सकेर क्याम्पस जान थालेको थिएँ, मेरो दाई भने त्यति बेला इन्डिया आर्मीमा कार्यरत हुनुहुन्थ्यो। हाम्रो साथमा पुर्खौली जग्गा जमिनहरू भएको हुनाले गर्दा हाम्रो परिवारको परिस्थिति त्यति कमजोर भने थिएन। त्यसैले म धेरै पढेर केही गर्न सक्ने नारी बन्न चाहन्थे, तर पनि कहिलेकाहीँ घर परिवारहरूले मेरो बिहेको कुरा चलाउनुहुन्थ्यो। तर म भने अहिले नै बिहे नगर्ने भन्दै जिद गरेर सुनौलो भविष्यको सपना मनमा सजाएर पढाइ लेखाइमा निरन्तरता दिइरहेको थिएँ। त्यसैको फलस्वरूप आज म आफ्नो परिवारको हेरविचारसँगै म एउटा सरकारी जागिरमा पनि आबद्ध हुन पाएकी छु। अरूको उन्नति र प्रगतिमा रिस डाहा गर्ने आदत भनेको हामी मानव जातिको पुरानै आदत हो जस्तो लाग्छ मलाई। तर मैले त्यसो भन्दै गर्दा सबै मानिसहरूमा अरूको उन्नति र प्रगतिमा रिस अनि डाहा गर्ने आदत हुन्छ नै भन्ने पनि छैन। हुन सक्छ कोही कसैलाई अरूको उन्नति र प्रगतिमा आनन्द पनि मिल्न सक्छ। म त्यसरी मेहनत गरेर बिहे पनि नगरिकन पढेको देखेर मेरो घरको आफ्नो मान्छेहरूलाई भन्दा पनि अरू गाउँघरको मान्छेहरूलाई ज्यादा रिस अनि डाहा भएको कुरा म माथि घटेको भयानक घटनाबाट मैले थाहा पाएको थिएँ। एक दिनको कुरा हो, म गाउँको बिचमा भएको धारामा बसेर आफ्नो कपडाहरू धोएर सुकाइरहेको थिएँ। त्यो दिन शनिबार परेको हुनाले गर्दा कपडाहरू पनि अलिक धेरै थियो। सबै कपडाहरू धोइसकेर म नुहाउन थाले। फागुनको महिना भएको हुनाले गर्दा घाम पनि त्यति चर्को लागेको थिएन। त्यसैले मैले नुहाइसक्दा पनि कपडाहरू भने राम्ररी सुकिसकेको थिएन। त्यसैले गर्दा कपडा टिप्न भरै आउँछु भनेर म आफ्नो घरतिर गएँ। घरमा गएर चाउचाउ बनाएर खाँदै म पढ्न थालेँ। पढाइमा मलाई कहिले पनि अल्छी भने लाग्दैन थियो। त्यसैले किताब पढ्दा पढ्दै समय गएको मैले पत्तो नै पाइन। अचानक मेरो आमाले, ए निशा, रात पर्न लागेको तँलाई थाहा छैन? कपडा टिप्न कतिखेर जान्छस् भन्नुहुँदा मात्र म झसङ्ग हुन पुगे। त्यसपछि हत्तनपत्त पढिरहेको किताब बन्द गरेर कपडा टिप्न भनी त्यो गाउँको बिचमा भएको धारातिर म बाटो लागे।
त्यति बेला घाम पनि डाँडापारी क्षितिजमा अस्ताउन लागिसकेको थियो। बिहान उठेर आफ्नो आहारा खोज्न हिँडेको बकुला चराहरू पनि उडेर आफू बास बस्ने स्थानतिर फर्किँदै थियो। अनि केही गाउँलेहरू भने खेतमा पगा लगाएको आफ्नो गाई भैँसीहरू डोर्याउँदै घरतर्फ जाँदै थियो। म पनि सरासरी धारामा गएर सुकाएको कपडाहरू टिप्न थाले। तर त्यहाँ सुकाएको सबै कपडाहरू टिपिसक्दा पनि एउटा रातो कलरको मेरो भित्री कपडा भने मैले त्यहाँ देखिनँ। सायद हावाले उडायो कि भनेर मैले चारैतिर खोजे, तर पनि त्यो मेरो रातो कलरको भित्री कपडा मैले भेटिनँ। त्यसपछि म पनि चुपचाप लागेर घरतिर फर्किए। घरमा आएर सबै कपडाहरू मिलाएर राखेपछि म भान्सामा गएर आमासँग खाना बनाउन थाले। खाना पाकिसकेपछि हामी आमा छोरी बाबालाई पर्खेर बस्न थाल्यौँ। बेलुकी 7:30 बजेतिर मेरो बाबा पनि गाउँबाट फर्किनुभयो। तर घरभित्र छिर्नुहुने बित्तिकै बाबाले हामीलाई हेर्दै भन्नुभयो, के गर्दैछौ तिमी आमा छोरीहरू? हाम्रो घरको ढोकाबाट दुईवटा कालो बिरालोहरू निस्केर दौडिँदै जाँदै थियो त। कहाँबाट आएछ दुई दुईवटा त्यो कालो बिरालोहरू? यो गाउँमा त मैले कसैको घरमा पनि कालो बिरालो कहिले देखेको थिएन त। बाबाको कुरा सुनेर हामी आमा छोरी छक्क पर्यौँ। त्यसपछि मेरो आमाले बाबालाई हेर्दै भन्नुभयो, खै कहाँबाट आयो, कताबाट आयो, हामीले त देखेको छैन त। ल ल खाना पस्की, अब आज निकै भोक लागेको छ भन्नुहुँदै बाबा पनि हात धुन भनी आमखोरामा पानी लिएर बाहिर निस्किनुभयो। खाना खाइसकेर बाहिर जुठेलोमा मैले भाँडाकुँडाहरू धुन थाले। आमा पनि भान्साबाट निस्किनु भएर झिल्केलाई खाना दिनुभयो। झिल्के पनि खुसी हुँदै पुच्छर हल्लाउँदै खाना खानु थाल्यो। तर खाँदै गरेको खाना छोडेर हाम्रो झिल्के अचानक जोडसँग भुक्दै घर पछाडितिर दौडेर गयो। के चाहिँ देखेछ यो झिल्केले भन्नुहुँदै मेरो बाबा पनि हात धुनु भएर भित्र जानुभयो। तर केही बेरमा हाम्रो झिल्के त टाङमुनि पुच्छर लगाएर डरले लुरुक्क परेर फर्केर आएपछि बाँकी खाना खानु थाल्यो। सबै कामहरू सकेर म पनि आफ्नो रुमभित्र गएर पढ्न थाले। म सधैँ राति 11 बजेसम्म पढेर बस्ने गर्थे। त्यो रात पनि म सदाझैँ 11 बजेसम्म पढेर ढल्किन थाले। तर त्यो रात भने मलाई खै किन हो निन्द्रा पनि लागिरहेको थिएन। राति 11:45 बजेसम्म पनि म कोल्टे फेर्दै छटपटी रहेको थिएँ। तीमाथि घर नजिकै भएको एउटा रुखमाथि बसेर डरै लाग्दो आवाजमा लाटा कोसेरो कराउन थालेपछि मलाई त झनै डर पनि लागेर आउन थालेको थियो। तर केही बेरमा मध्यरातमा हाम्रो घरको झिल्के कुकुर बेसकन भुक्न थाल्यो। तर भुक्दा भुक्दै हाम्रो झिल्केलाई कसैले पिटेको जस्तो गरेर क्वाइँ क्वाइँ गरेर कराउँदै कराउँदै घर पछाडिपट्टि गयो। त्यसपछि त हाम्रो घर अगाडि बिरालोहरू डरलाग्दो पारामा कराउँदै झगडा गरेको आवाज पो आउन थाल्यो। घरको आँगनमै त्यसरी बिरालोहरू डरलाग्दो आवाजमा कराउँदा पनि खै किन हो हाम्रो घरको झिल्के भने एकदम चुपचाप अनि शान्त थियो। केही बेर पछि त्यो बिरालोहरू घरको आँगनमा कराउन छोडेपछि म पनि राति 1 बज्न लागेपछि बल्ल बल्ल निदाएछु। तर राति 3 बजेतिर मैले एउटा डरलाग्दो सपना देख्न पुगे। सपनामा त्यो सुकाएको ठाउँबाट हराएको मेरो रातो कलरको भित्री लगाउने कपडा एकजना डरलाग्दो बुढी मान्छेले बोकेर हिँडिरहेको मैले देखेँ। अनि मैले पनि यो कपडा त मेरो हो, किन बोकेको भन्दै त्यो बुढी मान्छेलाई पछ्याउँदै मैले त्यसको पिछा गर्न थाले। तर त्यो डरलाग्दो बुढी मान्छे भने त्यो मेरो भित्री लगाउने कपडा बोकेर डरलाग्दो हाँसो हाँस्दै हाँस्दै जङ्गलतिर पो जान थाल्यो।
म पनि त्यो डरलाग्दो बुढी मान्छेलाई पछ्याउँदै पछ्याउँदै जङ्गलतिर नै जान थाले। तर जब म त्यो जङ्गलभित्र पुगेपछि त्यो डरलाग्दो बुढी मान्छेले मलाई समाएर एउटा ठुलो पिपलको रुखमुनि बस्न लगायो। त्यसपछि त त्यहाँ अर्को पनि डरलाग्दो बुढी मान्छे हाँस्दै हाँस्दै आयो। त्यसपछि त्यो दुईजना डरलाग्दो बुढी मान्छेहरूले एकजनाले सेतो अनि अर्कोले कालो परेवा हातमा बोकेर अनौठो पाराको गीत गुनगुनाउँदै मेरो वरिपरि घुम्न थाल्यो। म भने डरले काम्दै त्यो पिपलको फेदमुनि बसिरहेको थिएँ। केही बेरमा त्यो दुईजना डरलाग्दो बुढी मान्छेहरूले त्यो सेतो र कालो परेवाहरूको टाउको छिनाएर रगत पिउन थाल्यो। त्यसपछि त्यो दुईजना डरलाग्दो बुढी मान्छेहरूले पालै पालो मेरो तल्लो पेटमा लामो लामो दाँत गाडेर टोक्न थाल्यो। त्यसपछि म त बेसकन चिच्याउँदै आमा कि आमा भन्दै कराउन थाले। त्यो मेरो आमा कि आमा भनेर चिच्याएको आवाज सुनेर अर्को कोठामा सुतिरहनु भएको आमा बाबा आउनु भएर निशा कि निशा भन्नुहुँदै मेरो रुमको ढोका ढकढकाउन थाल्नुभयो। त्यति नै खेर म पनि त्यो डरलाग्दो ऐठनबाट बिउझिएपछि मैले हतार हतार मेरो रुमको ढोका खोल्दाखेरि मेरो आमा बाबा अत्तालिनु हुँदै मेरो रुमको ढोका अगाडि उभिरहनु भएको मैले देखेँ। त्यसपछि आमा बाबाले एकै साथमा मलाई हेर्दै भन्नुभयो, के भयो छोरी तँलाई आज, किन यति धेरै चिच्याएको तैँले? बढिरहेको मुटुको धड्कनहरूलाई सम्हाल्दै मैले मेरो आमा बाबाको प्रश्नको जवाब दिँदै भने, खै के भएको हो मलाई आज निकै डरलाग्दो सपना देखेको थिएँ, त्यही भएर म सपनामा आमा कि आमा भन्दै कराएको थिएँ, तर म त विपनामै पो बेसकन कराउन पुगेछु। मेरो कुरा सुनेर आमाले मलाई सम्झाउँदै भन्नुभयो, ल ल छोरी सुत अब, म त के चाहिँ भएछ भनेर अत्तालिएर आएको नि। त्यसपछि आमा र बाबा आफ्नो रुमतिर जानु भएपछि म पनि आफूलाई सम्हाल्दै फेरि पनि निदाउने कोसिस गर्न थाले। तर त्यो भयानक डरलाग्दो सपनाको गहिरो असर मेरो मानस पटलमा उथल पुथल भइरहेको हुनाले म दोबारा निदाउन भने पटक्कै सकिरहेको थिएन। तर केही बेरमा अचानक मेरो तल्लो पेट बेसकन दुख्न थालेपछि पेटमा सिरानीले थिचेर मैले सहने कोसिस गर्न थाले। तर पनि मेरो तल्लो पेटको दुखाइ कम हुनुको सट्टा झन्झन सहन नसक्ने गरी बेसकन दुख्न थालेपछि काटेको कुखुरा झैँ म फत्र्याक फत्र्याक हुन थाले। मेरो सहनशीलता भन्दा ज्यादा मेरो तल्लो पेट दुखेपछि बिहान 4 बजे नै उठेर म भान्सामा गएर तातो पानी पिउन थाले। तर त्यति बेला मैले मेरो तल्लो पेटमा दाँतले टोकेको जस्तो निलो निलो डामहरू देखेपछि मलाई झनै अचम्म लागेर आउन थाल्यो। बिहानको 4 बजे नै भान्सामा मेरो चहल पहल थाहा पाउनु भएर मेरो आमा पनि उठेर भान्सामा आउनु हुँदै मलाई भन्नुभयो, होइन के भयो छोरी तँलाई, यति चाँडो उठेर भान्सामा किन आएको? दुखिरहेको तल्लो पेट हातले समाउँदै मैले आमालाई भने, खै आमा किन हो मेरो तल्लो पेट बेसकन दुख्न थाल्यो, त्यही भएर तातो पानी पिउँदा अलिक ठिक हुन्छ कि भनेर भान्सामा आएको हो नि। मेरो कुरा सुनेर आमाले मलाई हेर्नुहुँदै भन्नुभयो, लौ न के भयो त एक्कासी, कतै महिनामारी हुन लागेको त होइन तेरो? होइन नि आमा, 2 हप्ता त हुँदैछ महिनामारी भएको। महिनामारी हुँदा पनि मलाई यति धेरै पेट कहिले पनि दुख्दै दुख्दैन, मैले आमालाई भने। म केही बेर भान्सा कोठामै घोप्टिएर बसिरहेको थिएँ। आमाले पनि मलाई पर्खेर भान्सामै बसिरहनु भएको थियो। अब भने बिहानीको 5 पनि बजिसकेको हुनाले गर्दा चारैतिर मिरमिरे उज्यालो पनि भइसकेको थियो अनि घर वरिपरि चरा चुरुङ्गीहरू पनि आफ्नो भाषामा चिरबिराइरहेको थियो।
त्यसै बीचमा मलाई पिसाब लागे जस्तो भएर आएपछि म टोयलेट जानु भनी घरको ढोकाबाट बाहिर निस्किँदै गर्दा हाम्रो घरको ढोका अगाडि आँगनमा एउटा सेतो र अर्को कालो परेवाहरू ओर्तिर पोर्तिर जमिनमा लडिरहेको मैले देखेपछि म छक्क परेर त्यो टाउको बिनको सेतो र कालो परेवाहरूलाई हेर्न थाले। तर त्यो टाउको बिनको सेतो र कालो परेवाहरूलाई देखेपछि मलाई अचानक त्यही राति देखेको भयानक सपनाको याद आयो। मध्यरातमा मैले देखेको त्यो भयानक सपनामा दुईजना डरलाग्दो बुढी मान्छेहरूले मलाई पिपलको रुख मुनि राखेर त्यही सेतो र कालो परेवाहरूलाई हातमा बोकेर अनौठो गीत गुनगुनाउँदै मेरो वरिपरि नाच्दै घुमेको दृश्य मलाई झलझली याद आउन थाल्यो। सपनामा देखेको त्यो कालो र सेतो परेवाहरू बिहान विपनामा पनि आफ्नै घरको ढोका अगाडि टाउको नभएको हालतमा लडिरहेको देख्दाखेरि त्यति बेला म धेरै आश्चर्यचकित परेको थिएँ। त्यो टाउको बिनको दुईवटा परेवाहरूको नजिकै भने सिन्दुर अनि केही चामलको दानाहरू पनि छरिएको थियो। त्यसपछि मैले आमा र बाबालाई बोलाएर त्यो घरको ढोका अगाडि टाउको बिनको लडिरहेको परेवाहरूलाई देखाउन थाले। त्यसपछि म भने हतार हतार टोयलेटतिर बाटो लागिहाले। टोयलेटमा पुगेपछि मलाई थाहा भयो कि म त महिनामारी पो भइसकेछु। कस्तो अचम्म, 15 दिन अगाडि मात्र म महिनामारी भएको थिएँ। मेरो महिनामारी कहिले पनि त्यसरी गडबडी भएको थिएन र त्यसरी म महिनामारी भएको बेला त्यस्तो बेसकन मेरो तल्लो पेट दुखेको मलाई कहिले पनि थाहा थिएन। केही बेरमा म टोयलेटबाट निस्केर आउँदासम्म पनि त्यो अचम्म लाग्दो दृश्य देखेर मेरो आमा बाबा पनि आँगनमा उभिएर तीन छक्क परेर हेरिरहनु भएको थियो। आखिरी हाम्रो घरको आँगनमा यो सबै कसले गर्यो र किन गरेको थियो होला भन्दै आमा र बाबा कुराकानी गर्दै हुनुहुन्थ्यो। त्यसपछि आफ्नो ठाउँमा बसिरहेको झिल्केलाई मेरो बाबाले बोलाउनु भयो। झिल्के पनि अल्छी मान्दै मान्दै उठेर हामी भएको ठाउँमा आएर त्यो टाउको बिनको दुईवटा परेवाहरूलाई हेर्दै भुक्न थाल्यो। तर हाम्रो झिल्के कुकुर भुक्दाखेरि झिल्केको मुखबाट भने त्यति बेला कुनै पनि आवाज निस्कन सकिरहेको थिएन। राति एकपटक बेसकन भुकेपछि कसैले पिटेको झैँ क्वाइँ क्वाइँ गरेको झिल्के अचानक बिहान भने भुक्दा पनि स्वरै नआउने गरी लाटा भएपछि हामी सबैजना तीन छक्क परेको थियौँ। त्यसपछि मेरो बाबाले त्यो टाउको बिनको दुईवटै परेवाहरूलाई बारीमा लानु भएर खाल्डो खनेर पुरिदिनु भयो। अनि मेरो आमाले भने बाल्टीबाट पानी खन्याउनु भएर त्यो आँगनमा भएको चामलको दाना र सिन्दुरलाई पखाल्नु भयो। मेरो पेट भने अझैसम्म पनि घरि न घरि दुखिरहेको हुनाले मेरो बाबाले औषधि पसलमा जानु भएर केही औषधि ल्याएर दिनुभयो। त्यो औषधि खाएपछि मलाई मेरो पेट अलिक सन्चो भएको जस्तो भयो। तर बिहानीको खाना खाइसक्ने बित्तिकै मलाई बेसकन बमिट भएर आयो। त्यो दिन म क्याम्पस पनि जान नसक्ने हालतमा पुगेको थिएँ। दिउँसो पनि मेरो तल्लो पेट बेसकन दुख्न थालेपछि मेरो बाबाले मलाई हस्पिटल लिएर जानु भएको थियो। हस्पिटलमा डाक्टरले चेकअप गरेर डाक्टरले लेखिदिएको त्यही औषधि लिएर बाबा र म घरतिर फर्केर आयौँ। त्यो डाक्टरले लेखिदिएको औषधि खाँदा पनि मेरो पेट भने दुख्न छोडेको थिएन। बेलुका 7 बजेतिर आमा बाबासँग बसेर थोरै खाना खाएको थिएँ, तर सुत्ने बेला त्यो खाना पनि मैले बमिट गरिहालेँ। त्यो रात खाली पेट लिएर म बल्ल बल्ल निदाएको थिएँ, तर मध्यरातमा मैले फेरि पनि त्यही भयानक सपना देख्न थालेँ। सपनामा मलाई पिपलको रुख मुनि राखेर दुईजना डरलाग्दो बुढी मान्छेहरूले हातमा एकजनाले सेतो अनि अर्कोले कालो परेवा बोकेर अनौठो गीत गुनगुनाउँदै मेरो वरिपरि नाच्दै घुमिरहेको थियो। त्यसपछि त्यो दुईजना डरलाग्दो बुढी मान्छेहरूले त्यो परेवाहरूको टाउको छिनाएर रगत पिउन थाल्यो।
अनि केही बेरपछि त्यो दुईजना डरलाग्दो बुढी मान्छेहरूले पालै पालो मेरो तल्लो पेटमा लामो लामो दाँत गाडेर टोक्न थाल्यो। त्यसपछि त्यो रात पनि म सपनामै आमा कि आमा भन्दै बेसकन चिच्याउन थाले। त्यो रात पनि मेरो त्यस्तो चिच्चाहट सुनेर मेरो आमा बाबा मेरो कोठामा आउनुभयो। त्यो रात पनि गएको रात झैँ आफूले त्यही भयानक सपना देखेको कुरा मैले आमा र बाबालाई बताइदिए। त्यसपछि मलाई सम्झाइ बुझाइ गर्नु भएर मेरो आमा बाबा आफ्नो रुमभित्र जानुभयो। अघिल्लो रातबाट नै हाम्रो झिल्के कुकुर पनि भुक्न नसक्ने गरी लाटा भइसकेको हुनाले त्यो रात भने झिल्के भुकेको मैले एक पटक पनि सुनेको थिएन। जसोतसो त्यो रात काटेर बिहान उज्यालो भइसकेपछि मेरो बाबाले भन्नुभयो, हाम्रो छोरीलाई पक्कै पनि कुनै भूत प्रेत लागेको हुनुपर्छ, त्यसैले डाक्टर होइन कुनै जान्ने धामी झाँक्री लगाउनु पर्छ। त्यति भन्नु भएर मेरो बाबा पल्लो गाउँको मगर धामीलाई बोलाउन भनी जानुभयो। एक घण्टापछि मेरो बाबाले मगर धामीलाई लिएर आउनुभयो। हाम्रो ओल्लो गाउँ पल्लो गाउँहरूमा सबैभन्दा सिप्पालु धामी भनेकै उहाँ मगर धामी हुनुहुन्थ्यो। मगर धामीले राम्रोसँग मेरो जखना हेर्नु भएपछि अलिक अँधेरो अनुहार लगाउँदै मेरो बाबालाई भन्नुभयो, हौ भाइ, तपाईँको छोरीलाई त सिप्पालु बोक्सीहरूले बिगारेको रहेछ, त्यसैले ठुलो चिन्ता बसेर चाँडोभन्दा चाँडो उपचार गरिहाल्नुपर्छ। मगर धामीको कुरा सुन्नु भएर मेरो बाबाले भन्नुभयो, के के चाहिन्छ त मगर दाई, आज नै उपचार गरिहालौँ न त। तर मगर धामीले अलिक अप्ठ्यारो मान्दै भन्नुभयो, कुरा के छ भने नि भाइ, बोक्सीले निकै भयानक शक्तिद्वारा बिगारेको रहेछ, त्यसैले म भन्दा पनि सिप्पालु धामी झाँक्री भएदेखि राम्रो हुन्थ्यो। तर तपाईहरूले पिर गर्नु पर्दैन, एकपटक मैले जानेको र सकेको गरेर हेर्छु, त्यसपछि पनि भएन भने अरू कुनै धामी खोजेर लगाउँला। अहिलेको लागि म साधारण झारफुक गरिदिएर जान्छु, सबै सामानहरू तयारी पारिराख्नु, म भरे आएर ठुलो चिन्ता बसेर सकेसम्म उपचार गरिदिन्छु। त्यसपछि मगर धामीले मलाई राम्रोसँग झारफुक गरिदिनु भएर भरै आएर चिन्ता बसी उपचार गरिदिने वचन दिनु भएर जानुभयो। मगर धामीले झारफुक गरिदिनु भएपछि मेरो पेटको दुखाइ हल्का कम भएर आयो। त्यसपछि मैले खानेकुरा खाँदा पनि बमिट हुन पनि बन्द भयो। दिनभरि मेरो बाबा आमाले चाहिने सामानहरू जुटाउनु भयो। बेलुकी 5 बजेतिर आफ्नो दुईजना साथीहरूको साथमा मगर धामी पनि आइपुग्नु भयो। बेलुकी 7 बजेतिर धामीको दुईजना साथीहरूले घरको आँगनमा धामीको थान थपनाहरू बनाउनु भयो। करिब रातको 8 बजेबाट मगर धामी आफ्नो शक्ति जगाउनु भएर घरको आँगनमा खतरनाक तरिकाले चिन्ता बस्न थाल्नुभयो।
हामी तिरबासा खेलाउला। सय गङ्गा ओर सय गङ्गा पर, सय कदम ओर सय कदम पर, सत्य बाजा मारौला नि। आवार चलाउनु पर्यो नि जमराजो जमरानी जमदूत।
तर मगर धामी त्यति बेला निकै अत्तालिएको जस्तो देखिन थालेको थियो। मलाई पनि उपचार गर्नको लागि धामीको नजिकै राखेको थियो। तर जब मगर धामी उठेर मेरो वरिपरि घुम्दै नाच्न थाल्नुभयो, तब त्यति नै बेला अचानक तातो न तातो हावा चलेको हामी सबैजनालाई महसुस भयो। त्यो तातो न तातो आगो जस्तो हावा चलेपछि धामीको थानमा राखेको दुईवटै दियोहरू बल्दा बल्दै आफै झ्याप्पसँग निभेपछि यता मगर धामी पनि अचानक मूर्छा परेर ढल्नुभयो। त्यसरी धामी ढलेपछि हत्तनपत्त धामीको साथीहरूले धामीलाई उठाएर थानमा राख्नुभयो। तर मगर धामी भने त्यति बेला बेहोस हालतमा हुनुहुन्थ्यो। धामीको टाउकोमा कलशको पानीहरू छर्किदिनुभयो, तर धामी भने अझैसम्म पनि इन्तु न चिन्तु हालतमा थियो।
धामीको हालत देखेर सबैजना त्यहाँ भएको मान्छेहरू हडबडाइसकेको थियो। केही बेरमा मगर धामीले अचानक रगतको उल्टी गर्न थाल्यो। त्यसपछि मगर धामी बिस्तारै बिस्तारै काम्न थाल्नुभयो। केही बेरपछि मगर धामी होसमा आउनु भएर मेरो बाबालाई हेर्दै भन्नुभयो, मलाई माफ गर्नु भाइ, मबाट यो काम हुन सक्दैन, किनकि तपाईको छोरीलाई बिगार्ने त्यो दुईजना बोक्सीहरू धेरै सिप्पालु र शक्तिशाली छ। जस्तो पायो त्यस्तो धामी झाँक्रीहरू त्यो बोक्सीहरूको सामु टिक्न सक्दैन। त्यो बोक्सीहरूले ममाथि रक्तबाण हानेर पठाएको थियो, तर बोक्सीहरूले छल गरेपछि मैले त्यो रक्तबाणलाई रोक्न पनि सकिन, छेक्न पनि सकिन। त्यसैले आज झन्डै मेरो ज्यान समेत गएको थियो। मगर धामीले त्यति भन्नु भएर आफ्नो थान थपनाहरू उठाउन थाल्नुभयो। हामी यहाँ बस्यौं भने त्यो बोक्सीहरूले जे पनि गर्न सक्छ भनेर मगर धामी अनि उहाँको दुईजना साथीहरू राति नै हाम्रो घरबाट फर्किनुभयो। त्यसपछि त म अनि मेरो आमा बाबा धेरै निराश हुन थाल्यौं। प्रत्येक रात मैले त्यही भयानक सपना देख्ने गर्थे अनि मेरो पेट पनि प्राय जसो दुखी नै रहेको हुन्थ्यो। त्यो हाम्रो झिल्के कुकुर पनि अझैसम्म भुक्न पनि सकेको थिएन। त्यो बितेको 4-5 दिनमै मेरो जिउ शरीरहरू धेरै सुकिसकेको थियो। मेरो बाबाले जान्ने धामी झाँक्रीहरू भने खोजिरहनु भएको थियो, तर एक दिन इटहरीमा बस्नुहुने माइला मामा हाम्रो घरमा आइपुग्नुभयो। त्यति बेलासम्म मेरो हालत झनै नाजुक भइसकेको हुनाले गर्दा मेरो माइला मामा पनि मलाई देखेर निकै चिन्तित हुनुभएको थियो। केही कुराकानी गर्दा गर्दै मेरो माइला मामाले आमा बाबालाई भन्नुभयो, इटहरीमा मेरो एकजना राई छिमेकी छ र त्यो छिमेकीको काका भने निकै सिप्पालु र जान्ने राई बिजुवा हुनुहुँदो रहेछ। एकपटक मेरो छिमेकीले त्यो राई बिजुवालाई ल्याएर चिन्ता राख्नु भएको थियो। त्यति बेला मैले पनि त्यो राई बिजुवाको शक्ति देखेर म छक्क परेको थिएँ। तर त्यो राई बिजुवाको घर भने उदयपुर गाईघाटमा पर्छ। मामाको कुरा सुनेर मेरो आमा बाबाले खुसी हुँदै भन्नुभयो, लौ न, जसरी पनि त्यो राई बिजुवालाई चाँडो भन्दा चाँडो लिएर आउनु पर्यो तिमीले। तिम्रो भान्जीलाई त दिन प्रतिदिन बोक्सीको टुना मुनाले खाइसक्न लागेको छ। भोलिपल्ट बिहान खाना खानु भएर मेरो छिमेकीलाई लिएर म इटहरी जान्छु अनि चाँडो भन्दा चाँडो त्यो राई बिजुवालाई लिएर आउँछु भन्नु भएर मेरो माइला मामा आफ्नो घर इटहरीतिर बाटो लाग्नुभयो। नभन्दै 3 दिनपछि मेरो माइला मामाले राई बिजुवा सहित बिजुवाको 3 जना साथीहरू पनि लिएर आइपुग्नुभयो। बिजुवा आएको केही बेरमा आराम गर्नु भएर बिजुवाले मेरो जोखना हेर्नुभयो। त्यसपछि राई बिजुवाले मेरो आमा बाबालाई भन्नुभयो, तपाईको छोरीको कुनै रातो कपडा बोक्सीले लिएर गएछ अनि त्यही तपाईको छोरीको रातो कपडामा बोक्सीहरूले आफ्नो बोक्सी विद्या जगाएर एक जोडी परेवाको बलि दिएर पुत्ला गाडेको छ। त्यो बोक्सीहरू निकै शक्तिशाली र सिप्पालु पनि रहेछ, तर पीर मान्नु पर्दैन। त्यो बोक्सीहरूलाई कसरी टुङ्गो ठेगान लगाउनु पर्छ मलाई मात्र थाहा छ। राई बिजुवाको कुरा सुनेर हामी सबैजनाको अनुहारमा त्यति बेला खुसीको लहरहरू छाएको थियो। त्यसपछि केही हप्ता अगाडि धारामा सुकाएको मेरो रातो कलरको भित्री कपडा हराएको कुरा मैले पनि सबैजनालाई सुनाइदिए। मेरो कुरा सुनेर आमाले मलाई झपार्दै भन्नुभयो, तँलाई कति भन्नु मैले, आफ्नो लत्ता कपडाहरू जता पायो त्यता नछोड्नु भनेर। आमाले मलाई झपार्नु भए पनि म भने चुपचाप लागेर बसिरहे। केही बेरमा राई बिजुवाले चाहिने सबै सामानहरू बताउनु भयो। मामा र बाबा आमा मिलेर दिनभरिमा सबै सामानहरू पनि जुटाइसक्नुभयो। घाम डुबेर झमक्क साँझ परेपछि बिजुवाको 3 जना साथीहरूले घरको आँगनमा बिजुवाको थान थपना बनाउन थाल्नुभयो।
राई बिजुवाको तीनजना साथीहरूले घरको आँगनमा विशाल अनि विचित्र किसिमको थान थपना बनाइसकेपछि राई बिजुवाले आफ्नो जामा पगरीहरू लगाउनु भएर थरी थरीको माला अनि घन्टीहरू भिरिसकेपछि राई बिजुवालाई अरू धामी झाँक्रीहरू भन्दा निकै फरक किसिमको देखिएको थियो। झनै त्यो बिजुवाले लगाएको पगरीमा सिउरेको दुम्सीको काँडा अनि विभिन्न पन्छीहरूको प्वाखहरूले झनै भयानक र विचित्र बिजुवालाई देखिएको थियो। करिब रातको 8 बजेपछि बिजुवाले सानो कुमारी केटीको हातबाट थानमा राखेको जोडी दियोहरू जलाउन लगाइसकेपछि बिजुवाको दायाँ बायाँ बसेको ढोलेहरूले तितेपातीको धूप धुवार जलाउन थाल्नुभयो। मलाई बिगार्ने त्यो बोक्सीहरू निकै सिप्पालु अनि भयानक छ भन्ने कुरा बिजुवालाई राम्रोसँग थाहा भइसकेको हुनाले मेरो सुरक्षाको निम्ति बिजुवाले सबैभन्दा पहिला सर्पको हड्डीहरू उनेर बनाएको माला जपेर मलाई लगाइदिनु भएर मेरो पुरा शरीरलाई तान्त्रिक शक्तिले बाँधिदिनु भयो। त्यसपछि राई बिजुवाले आफ्नो भाषामा देवी देवताहरू पुकार्नु हुँदै आफ्नो थान थपनाहरूलाई लिसो पासोले बाँध्न थाल्नुभयो। अब भने राई बिजुवाले आफ्नो पुरा शक्ति जगाइसकेको हुनाले गर्दा राई बिजुवा निकै भयानक तरिकाले काम्न थाल्नुभयो। तर त्यति नै बेला हाम्रो घर पछाडि बोक्सी बिरालोहरू डरलाग्दो गरी कराउन थाल्यो। त्यो बोक्सी बिरालोहरू कराएको आवाज भने साधारण बिरालोहरूको भन्दा निकै फरक अनि डरलाग्दो किसिमको भएको हुनाले सबैजनाले त्यो बोक्सी बिरालोहरू कराएको ठाउँतिर हेर्न थाल्यो। घर पछाडिबाट त्यो बोक्सी बिरालोहरूको डरलाग्दो आवाजहरू आउन थालेपछि यता राई बिजुवा काम्दै काम्दै उठ्नु भएर थानमा राखेको जाँड अनि रक्सीले भरिएको दुईवटा चिन्डोहरूसँगै सेउली र घुङ्ग्रिङ बोकेर ढोलको तालमा ताल मिलाउँदै झाँक्री नृत्य गर्न थाल्नुभयो। त्यो भयानक सिप्पालु बोक्सीहरूले मगर धामीलाई जस्तै कतै राई बिजुवालाई पनि ढालेर रगत छदाउने हो कि भनेर मेरो मनभित्र धेरै डर अनि शङ्का पनि लागिरहेको थियो। तर राई बिजुवा भने चिन्डोमा भएको जाँड अनि रक्सीलाई चारै दिशातिर छर्किँदै आफ्नै मुन्धुम शैलीमा नाचिरहनु भएको थियो। तर अझैसम्म पनि हाम्रो घर पछाडि भने त्यो बोक्सी बिरालोहरू अझैसम्म पनि कराइरहेको हुनाले गर्दा राई बिजुवाले पनि त्यो बोक्सी बिरालोहरू कराएको ठाउँतिर घरिघरि आफ्नो नजर लगाएर हेर्दै हुनुहुन्थ्यो। तर अचानक केही बेर पछि आगोको राप जस्तै तातो न तातो हावा चल्न थालेर बिजुवाको थानमा बलिरहेको जोडी दियोहरू निभाउन लाग्यो। जुन तातो हावाले केही दिन अगाडि मात्र मगर धामीलाई ठाउँको ठाउँ ढालेर रगतको उल्टी गराएको थियो। त्यो शरीर नै जलाउने खालको तातो न तातो हावा चल्न थालेपछि म लगायत धेरै मान्छेहरू डरले अतालिन थाल्यो। तर त्यति नै बेला राई बिजुवाले थानमा राखेको लिसोमा घुङ्ग्रिङ डुबाउनु भएर बोक्सीहरूलाई झपार्दै चारैतिर लिसो छर्किँदै नाच्न थाल्नु भएपछि केही बेरमा त्यो तातो न तातो आगो जस्तो हावा आफै शान्त भएर गयो। त्यसपछि राई बिजुवाले थानबाट एक मुठी चामल टिपेर घर पछाडितिर ताकेर हानी पठाउनु भएको मात्र थियो। त्यति नै खेर त्यो घर पछाडि कराइरहेको बोक्सी बिरालोहरू त्यहाँबाट कराउँदै कराउँदै भागेर घरमाथि डाँडातिर टाप लगायो। आज भने बोक्सीहरूले भाउ भेट्ने भयो भनेर सबैजनाले खुसी भएर कुरा गरिरहेको थियो। लगभग राति त्यस्तै 10 बज्न लागेपछि राई बिजुवाले हाम्रो घर परिवारहरूको जोखना भन्न थाल्नुभयो। राई बिजुवाले हाम्रो घरबाट पूर्व दिशामा भएको धारामा नुहाउन जाँदा मेरो कपडा हराएको कुरादेखि लिएर हाम्रो घरको ढोकाबाट दुईवटा कालो बिरालोहरू भागेर गएको कुरा अनि मैले देखेको त्यो भयानक डरलाग्दो सपना साथै हाम्रो घरको आँगनमा टाउको बिनाको परेवाहरू फेला परेको समेत बताउनु भयो। अरू त अरू म 15 दिनमै महिनामारी भएको कुरा पनि बताउनु भएपछि मलाई त्यति बेला धेरैभन्दा धेरै अचम्म लागेर आएको थियो, किनकि म त्यसरी 15 दिनमै महिनामारी भएको कुरा मैले मेरो आमालाई समेत केही पनि बताएको थिइनँ। तर पनि ऐनामा अनुहार छर्लङ्ग भए झैँ मेरो सारा कुराहरू राई बिजुवाले छर्लङ्गसँग देख्नु भएको थियो। घर परिवारहरूको सबै जोखना भनिसक्नु भएपछि राई बिजुवाले पहिलो चरणको विश्राम गर्नुभयो। विश्रामको बेला अब गर्नुपर्ने विधिहरूको बारेमा आफ्नो ढोलेहरूलाई सबै कुराहरूको बारेमा सूचित गराउनु भयो। अब भने बोक्सीहरूले त्यो मेरो भित्री कपडा लगेर बोक्सी विद्याद्वारा गाडेको पुत्ला खोजेर नष्ट गर्नको निम्ति राई बिजुवाले सबै देवी देवताहरूसँग बल मागेर महाशक्तिशाली ज्ञानहरू चलाउन थाल्नुभयो। त्यसपछि बिजुवाले अदुवाको पाना काटेर कचुर हान्दै आफ्नो गुरुदेवहरूसँग सोधी खोजी गर्न थाल्नुभयो। तर बोक्सीहरूले पनि उनीहरूले त्यो पुत्ला गाडेको ठाउँमा बिजुवालाई त्यति सजिलैसँग पुग्न दिने वाला थिएन। त्यसैले बोक्सीहरूले पनि त्यति बेला धेरै छल कपट गरेर बिजुवालाई दुःख दिएर बाधा अड्चन गरिरहेको थियो। तर बिजुवाले भने आकाश पताल एक गरेर भए पनि त्यो बोक्सीहरूले गाडेको पुत्ला खोजेर नष्ट गरेरै छोड्ने अडान लिएर आफ्नो सारा शक्ति र विद्याहरू एकत्रित गरिरहनु भएको थियो। तर अचानक हेर्दा हेर्दै ढोल बजाउँदै गरेको बिजुवाको दुईजना ढोलेहरू मध्ये एकजना ढोले ठाउँको ठाउँ सर्लक्क परेर लम्पसार उत्तानो परेपछि बिजुवाको अर्को ढोले उठेर हतार हतार त्यो ढलेको ढोलेलाई उठाएर थान नजिकै राखेर समाउन थाल्यो। मान्छे पुरा चिसो भइसक्यो भनेर त्यो समाउने ढोले अत्तालिन थालेको थियो। त्यसै बीचमा बिजुवाले त्यो ढलेको मान्छेको टाउकोमा थानमा राखेको कलशको पानी र लिसो छर्किनु हुँदै आफ्नो ढ्याङ्ग्रो ठटाउँदै उफ्रिन थाल्नुभयो। बल्ल बल्ल केही बेरमा त्यो ढलेको मान्छेले ठूलो ठूलो सास फेर्न थाल्यो। त्यसपछि बिजुवाले आफ्नो सहयोगीलाई हातको इसाराले केही कुरा भन्नुभयो। बिजुवाको इसारा पाउने बित्तिकै बिजुवाको सहयोगीले घरको मान्छेसँग फलामको पन्यु मगाउनु भयो। बिजुवाले पहिला नै फलामको पन्यु खोजिराख्नु भन्नु भएको हुनाले हामीले पनि फलामको पन्यु तयारी अवस्थामा राखेको थियौँ। त्यसपछि आँगनमा बलिरहेको ठूलो आगोमा त्यो फलामको पन्युलाई राखेपछि केही बेरमा त्यो फलामको पन्यु पनि आगो जस्तै रातो न रातो भयो। त्यसपछि बिजुवाले आफ्नो तन्त्र मन्त्र शक्ति जगाउनु भएर त्यो आगो जस्तो रातो न रातो पन्युमा अक्षता चामलहरूले हान्नु भएपछि बिजुवाले त्यो आगो जस्तो रातो न रातो भएको पन्यु समाएर पहिला आफ्नो दायाँ बायाँ दुवै पाइतालामा डाम्नु भयो। त्यसपछि बिजुवाले आफ्नै गालामा दुवैपट्टि तातो पन्युले डामेर त्यो फलामको तातो पन्युलाई बिजुवाले 7 पटकसम्म आफ्नो जिब्रोले चाट्नुभयो। त्यसपछि त बिजुवाको शरीरमा झनै भयानक शक्तिहरू चढेपछि त्यो भयानक शक्तिहरूलाई झेल्न स्वयं बिजुवालाई पनि निकै कठिन भइरहेको दृश्य प्रष्टसँग देख्न सकिन्थ्यो। त्यसपछि त बोक्सीले ठाउँको ठाउँ सर्लक्क ढालेको बिजुवाको सहयोगीले उठेर पानी माग्न थाल्यो। पानी पिएको केही बेर पछि ढलेको मान्छे धन्न पहिलाको झैँ नर्मल हुनुभयो। त्यति बेला सबैभन्दा अचम्मको कुरा के थियो भने यस्तो आगो जस्तो रातो न रातो फलामको पन्युले बिजुवाको पाइताला, गाला अनि जिब्रोमा कुनै पनि असर भने गरेको थिएन, किनकि त्यो तातो पन्युको सबै असरहरूलाई बिजुवाले त्यो बोक्सीहरूको पाइताला, गाला अनि जिब्रोमा पारिदिएको रहेछ। अब भने त्यो बोक्सीहरू पनि बिजुवाको शक्ति देखेर डराइसकेको हुनाले त्यसै बीचमा बिजुवाले त्यो बोक्सीहरूले गाडेको पुत्ला खोज्न जाने भनी इसारा गर्नुभयो। बिजुवाको इसारा पाउने बित्तिकै बिजुवाको दुईजना सहयोगीसँगै गाउँको 4-5 जना लाठेहरू अनि मेरो बाबा पनि बिजुवाको पछि पछि बाटो लाग्नुभयो। बिजुवाले आफ्नो दिव्य दृष्टिको शक्ति प्रयोग गर्नु भएर दुईवटा घुङ्ग्रिङबाट बोक्सीले गाडेको पुत्लालाई हेर्दै हेर्दै बिजुवा घरभन्दा धेरै टाढा जङ्गलमा पुग्नु भएछ। मेरो बाबाको भनाइ अनुसार बिजुवा जङ्गलमा पुगेपछि बिजुवाले धेरै रुखहरूलाई सुँग्दै सुँग्दै जाँदा बिजुवा एउटा ठूलो पिपलको रुखमुनि पुगेर वरिपरि नाच्न थालेछ। त्यसपछि त त्यो बोक्सीहरूले आफ्नो अन्तिम दाउ चालेर त्यो जङ्गलमा अचानक भयानक हावाहुरी चलाएपछि भएभरको सबै रुखहरू नै ढल्छ जस्तो हुन थालेछ। तर बिजुवाले अब त्यो पिपलको फेदमुनि बोक्सीले गाडेको पुत्ला कहाँ छ भनी सटिक ठाउँ पत्ता लगाइसकेको हुनाले गर्दा बोक्सीहरूले जति नै छल कपट गरेर जस्तो सुकै चाल चले पनि बिजुवाबाट त्यो बोक्सीले गाडेको पुत्ला बाँच्ने वाला थिएन। त्यो पिपलको फेदमुनि नाच्दा नाच्दै बिजुवाले हातको इसारा गरेर एक ठाउँमा देखाउनु भएपछि साथमा गएको लाठेहरूले त्यो ठाउँमा कोदालोले खनेपछि लगभग एक हात गहिरो जमिन खनिसकेपछि अचानक त्यहाँबाट कालो कपडाले बेरेको माटोको हन्डी निस्किएपछि त्यो माटोको हन्डीलाई बिजुवाले बोकेर घरतिर दौडिनु भएछ। बिजुवाको पछि पछि सबैजना राँको बोकेर घरमा आइपुग्नु भयो। त्यो माटोको हन्डीलाई बिजुवाले घरको आँगनमा राखेर आफ्नो शक्तिशाली तन्त्र मन्त्रहरूले बाँधिसकेपछि बिजुवा आफैले त्यो माटोको हन्डीलाई बाँधेको कालो कपडा हटाएपछि त्यहाँ भएको सबैजना तीन छक्क परेर हेरेको हेरै हुन थाल्यो, किनकि त्यो माटोको हन्डीभित्र मेरो हराएको रातो कलरको भित्री कपडा थियो अनि त्यो मेरो भित्री कपडासँगै बोक्सी विद्या गरेर परेवाको दुईवटा टाउको अनि सिन्दुरसँगै केही कोइलाहरू पनि राखेको रहेछ।
अचम्मको कुरा, त्यो परेवाको दुईवटा टाउकोहरू भने त्यतिका दिनसम्म पनि अझैसम्म पनि ताजा नै देखिन्थ्यो। त्यो टाउको त्यही परेवाहरूको थियो जुन परेवाहरू केही हप्ता अगाडि हाम्रो घरको ढोका अगाडि आँगनमा टाउको बिनाको हालतमा लडिरहेको मैले भेटेको थिएँ। त्यसपछि बिजुवाले घर पछाडि बारीमा ठूलो आगो बाल्न लगाएर त्यो बोक्सीहरूले गाडेको पुत्लालाई विधि विधान पुर्याउनु भएर आगोमा जलाइदिनु भयो। जब त्यो बोक्सीले गाडेको पुत्ला आगोमा जल्ने बित्तिकै अर्को अनौठो अचम्म हुन पुग्यो, किनकि त्यत्रो दिनसम्म लाटा भएको हाम्रो झिल्के कुकुर पुरा आवाज निकालेर गाउँघर नै गुन्जिने गरी भुक्न थाल्यो। त्यो हाम्रो झिल्के कुकुरलाई पनि बोक्सीहरूले आवाज बन्द गरिदिएको रहेछ। त्यसैले गर्दा त्यतिका दिनसम्म हाम्रो झिल्के कुकुर भुक्न पनि सकिरहेको थिएन। अब भने त्यो बोक्सीहरूको अपराधको दुनियाँलाई राई बिजुवाले आफ्नो महाशक्तिद्वारा ध्वस्त पारी सकेको थियो। केही बेर बिजुवाले विश्राम गर्नु भएपछि रातको 3 बजेतिर राई बिजुवाले कुखुराको दुईवटा अन्डा मेरो पेटमा राख्नु भएर धेरै तन्त्र मन्त्र गर्नुभयो। त्यसपछि त्यो दुईवटै अन्डाहरूलाई फुटाएर हेर्दाखेरि त्यहाँ भएको जति पनि मान्छेहरूलाई आफ्नो आँखामा भरोसा लागिरहेको थिएन, किनकि त्यो दुईवटै अन्डाहरूभित्र खुनै खुनको ढिक्काहरू जमेको थियो, जबकि त्यो अन्डाहरू हाम्रो आफ्नै घरको लोकल कुखुराको फ्रेस अन्डाहरू थियो। बिहान करिब 4 बज्न लागेपछि राई बिजुवाले मेरो शरीरलाई बोक्सीको तन्त्र मन्त्र विद्याहरूले छुन नसक्ने गरी बाँधिदिनु भएर सबै काम कुराहरू सम्पूर्ण गर्नु भएको थियो। त्यसपछि त मेरो पेट दुख्न पनि एकाएक बन्द भयो अनि मेरो निन्द्रामा त्यो भयानक सपनाहरू आउन पनि बिल्कुल बन्द भयो। म एउटा पढे लेखेको नारी हुँ, यसमा कुनै पनि शङ्का छैन, तर पनि तन्त्र मन्त्र भूत प्रेत धामी झाँक्री बोक्सीहरूमा मलाई भने धेरै विश्वास र भरोसा लागेर आउँछ। सम्पूर्ण साथीहरूलाई म जितेन्द्र योगीको फेरि पनि नमस्कार। अनि म चाहिँ सुनसरी जिल्लाको इटहरी झुम्काबाट। यो भन्दा अगाडि पनि मेरो बाजेको साथमा घटेको धेरै सत्य घटनाहरू मिलनजीलाई मैले पठाइसकेको हुनाले ती घटनाहरू धेरै साथीहरूले सुनिसक्नु भएकै छ। तर मिलनजीले धेरै पटक अनुरोध गर्नु भएको हुनाले मैले आज पनि मेरो आफ्नै बाजेको साथमा घटेको एकदमै सत्य अनि निकै डरलाग्दो घटना तपाईहरूलाई विस्तारमा सुनाउन गइरहेको छु। यो घटना पनि आजभन्दा धेरै वर्ष अगाडिको हो, जुन बेला मेरो बाउ बाजेहरू हाम्रो पहाड घर तेह्रथुममा बस्नुहुन्थ्यो। मेरो बाजेले आफ्नो जोगी विद्या र ज्ञान पाइसक्नु भएपछि मेरो बाजे एकदमै सिप्पालु भुइँ फुटुवा झाँक्री पनि उत्रिनु भयो। आफ्नो जोगी ज्ञानसँगै भुइँ फुटुवा झाँक्रीको ज्ञान अनि शक्ति पाएपछि मेरो बाजेको चर्चा र महिमा धेरै टाढा टाढासम्म फैलिन थालेको थियो। मेरो बाजे भुइँ फुटुवा झाँक्री उत्रिनु भएको एक वर्षपछि चैत महिना लागेपछि मेरो बाजे गाउँघर घुम्दै घुम्दै जाने क्रममा केही दिनपछि मेरो बाजे सङ्खुवा सभा जिल्लाको चैनपुर भन्ने ठाउँमा बेलुकी पख पुग्नु भएर एउटा घरमा बास बस्न माग्नु भएछ। त्यो घरको मान्छेहरूले पनि उच्च सम्मानको साथमा मेरो बाजेलाई बास बस्न दिएर बेलुकीको भोजन पनि गराउनु भएछ। बेलुकीको भोजन खाइसकेर मेरो बाजे केही बेर आराम गर्नु भएर राति 11 बजेतिर आफ्नो भैरुङ शक्ति जगाउनु भएर आफ्नो पुरा शरीरलाई भैरुङ विद्याले बाँध्नु भएपछि आफू बास बसेको घरको मान्छेहरूलाई बिहान 3 बजे मात्र आउँछु भन्नु भएर बाटो लाग्नु भएछ।
रात धेरै छिप्पिसकेको हुनाले गर्दा त्यो चैनपुरको पातलो बस्तीहरू शून्यताको गहिराईमा डुबिसकेको हुनाले गर्दा त्यही सुनसान अन्धकार रातको आनन्द लिँदै भूत प्रेत सेसान मसान जस्ता नकारात्मक शक्तिहरूले गाउँघरमा आफ्नो मनहुस पाइलाहरू पसार्न थालिसकेको थियो। गाउँघरमा सलबलाउन थालेको ती प्रेत आत्माहरूको गतिविधि थाहा पाएर त्यो बस्तीहरूमा चारैतिरबाट लोकल कुकुरहरू पनि भुकिरहेको थियो। मेरो बाजे जब त्यो बस्तीभित्र प्रवेश गर्नु भएपछि कुकुरहरूले मेरो बाजेलाई पनि झम्टी झम्टी भुकेर त्यो बस्तीभित्र प्रवेश गर्न दिइरहेको थिएन। त्यसपछि मेरो बाजेले आफ्नो शक्तिशाली सिंह भैरुङ जगाउनु भएर बराँटको सिङबाट बनेको शक्तिशाली फेरी फुकेर 3 पटक बजाउनु भएपछि त्यो सबै लोकल कुकुरहरू टाङमुनि पुच्छर लगाएर पर पर भाग्न थाल्यो। किनकि मेरो बाजेले सिंह भैरुङ जगाउनु भएर आफ्नो फेरी फुकेर बजाउनु भएपछि सबै कुकुरहरूले मेरो बाजेलाई मानिस होइन, साक्षात् जङ्गलको राजा सिंह जस्तो देख्ने गर्छ। त्यसैले मेरो बाजेसँग जस्तो सुकै टोक्ने कुकुरहरू पनि डरले पुच्छर लुकाएर पिसाब गर्दै पर पर भाग्ने गर्छ। त्यो लोकल कुकुरहरूले मेरो बाजेको बाटो छोडिदिएपछि मेरो बाजेले त्यहाँ भएको प्रत्येक घरहरूमा जानु भएर आफ्नो जोगी ज्ञानको शक्ति जपेर फेरि फुकेर बजाउनु हुँदै त्यो गाउँघरमा सलबलाइरहेको भूत प्रेत मसान सेसानहरूलाई भगाउन थाल्नुभयो।
नमः नमः हे सनमै मसनमै मसनीमै ससनी मणि मसनी मै देसानी मै तमै आत्मा मै दिदा नदिदा मै तस्मै
मेरो बाजेले त्यो बस्तीमा भएको जति सबै घरहरूमा फेरि लगाइसकेपछि मेरो बाजे अर्को गाउँतिर जाँदै हुनुहुन्थ्यो। तर जाँदा जाँदै सुनसान अनि एकान्त ठाउँमा पुग्नु भएपछि अचानक मेरो बाजेले कता कता अनौठो खालको डरलाग्दो आवाज सुन्नुभयो। मेरो बाजेले आफ्नो पुरा शरीरलाई शक्तिशाली भैरुङ विद्या जगाउनु भएर बाँधेको हुनाले गर्दा उहाँलाई भूत प्रेतहरूले छुन सक्ने डर भने थिएन। तर त्यो अनौठो आवाज कतै जङ्गली जनावरको हो कि भनेर मेरो बाजेको मनभित्र सामान्य डर भने पैदा भइरहेको थियो। मेरो बाजे जति जति अगाडि जानुभयो उति नै त्यो अनौठो डरलाग्दो आवाज पनि झन्झन ठुलो अनि भयानक हुँदै गइरहेको हुनाले गर्दा मेरो बाजे पनि निकै चनाखो भएर हिँडिरहनु भएको थियो। तर मेरो बाजे जाँदा जाँदै बीच बाटोमै एउटा विशाल शरीर भएको कालो न कालो मान्छे जस्तो आकृति उभिरहेको मेरो बाजेले जुनको उजेलोमा परैबाट स्पष्टसँग देख्नु भएपछि मेरो बाजेले पनि आफ्नो पाइलाहरूलाई रोक्नु भएर टक्क उभिनु भएछ। त्यसपछि त त्यो विशाल शरीर भएको डरलाग्दो आकृतिबाट पोलेको मासुको गन्ध बेसकन आउन थालेपछि हेर्दा हेर्दै त्यो आकृति मेरो बाजे भन्दा 10 गुणा अग्लो भएर माथिबाट मेरो बाजेतर्फ रगतको उल्टी पो गर्न थालेछ।
त्यसपछि त्यो भयानक डरलाग्दो आकृति अरू केही नभई रक्त पिशाच भएको कुरा मेरो बाजेले थाहा पाउनु भएपछि मेरो बाजेले आफ्नो झोलीबाट एक मुठी चामल निकाल्नु भएर आफ्नो झाँक्री विद्याद्वारा त्यो एक मुठी चामलमा भयानक शक्तिहरू अभिमन्त्रित गर्नु भएर त्यो रगतको उल्टी गरिरहेको रक्त पिशाचतिर हानी पठाउनु भएछ। त्यसपछि त त्यो एक मुठी चामल त्यो रक्त पिशाचमाथि पर्ने बित्तिकै त्यो महाविशाल डरै लाग्दो रक्त पिशाच ठाउँको ठाउँ रुख ढले झैँ ढलेर कालो धुवाको मुस्लो बनेर विलीन भएर कता गयो कता। जब त्यो भयानक रक्त पिशाचले मेरो बाजेको बाटो छोडेपछि मेरो बाजेले त्यो अर्को बस्तीमा गएर फेरि लगाइसक्नुहुँदा बिहानको 2:45 पनि बजिसकेपछि मेरो बाजे आफू बास बसेको घरमा फर्किनु भएर आराम गर्न थाल्नु भएछ। बिहान सबै बस्तीको मानिसहरू उठिसकेपछि मेरो बाजे पनि सबै घरहरूमा जानु भएर भिक्षा उठाउनु भएछ। त्यसपछि मेरो बाजेले आराम गर्नु भएर दिउँसो 12 बजेतिर त्यो चैनपुरबाट खाँदबारीको बस्तीतिर बाटो लाग्नु भएछ। खाँदबारीमा पनि 2 दिन बिताउनु भएपछि मेरो बाजे त्यहाँबाट सङ्खुवा सभाकै मच्छे गाउँ भन्ने गुरुङ बस्तीतिर जानु भएछ। बेलुकी पख मेरो बाजे मच्छे गाउँमा पुग्नु भएर गुरुङ बस्तीको एउटा घरमा बास बस्न माग्नु भएर राति 12 बजेतिर मेरो बाजेले त्यो सानो गुरुङ बस्तीको सबै घरहरूमा जानु भएर फेरि फुकेर बजाउन थाल्नुभयो।
जय रक्षे समरतो रक्षरजनितो पृथ्वी बाधुतो जलबाधुतो हलैन मन्दिर सङ्ग्रहतो दैनको सभाको सभाउन्न माला जति बाला तो ज्ञान हानि।
त्यो गुरुङ बस्तीमा धेरै घरहरू नभएको हुनाले राति 1 बजे नै सबै घरहरूमा फेरि लगाइसक्नु भएर मेरो बाजे आफू बास बसेको घरमा जानु भएर ढल्किनु भएछ। जब मेरो बाजे निदाउनु भएपछि राति मेरो बाजेको सपनामा त्यो गाउँको मच्छे पोखरीबाट एकजना देवी निस्कनु भएर मेरो बाजेलाई त्यो देवीले सम्झाउँदै भन्नुभएछ, तिमीले अझै केही दिव्य शक्ति र ज्ञानहरू प्राप्त गर्न बाँकी नै छ। त्यो दिव्य शक्ति र ज्ञानहरू पाउनको लागि तिमीले यो ठाउँको ओराङ खोलाको किनारमा भएको घना जंगलको पहाडमा एउटा पवित्र गुफा छ। त्यही पवित्र गुफामा गएर तिमीले 3 दिनसम्म कुनै पनि मानिसहरूसँग भेटघाट नगरिकन गुफा बस्नुपर्छ। त्यसपछि तिमीलाई त्यो दिव्य शक्ति र ज्ञानहरू प्राप्त हुनेछ। देवीले त्यति भन्नु भएर मेरो बाजेलाई सपनामै त्यो पहाडमा भएको पवित्र गुफामा जाने बाटो पनि देखाइदिनु भएछ। जब त्यो सपना टुङ्गिएपछि मेरो बाजे बिउझनु हुँदा देवीले भन्नु भएको कुराहरू अनि देवीले बताउनु भएको त्यो बाटोहरू मेरो बाजेलाई एकदम विपना जस्तै लागिरहेको थियो। त्यसपछि बिहान गुरुङ बस्तीको सबै घरहरूमा मेरो बाजेले भिक्षा उठाइसक्नु भएर मेरो बाजेले सपनामा देवीले भन्नुभएको गुफातर्फ बाटो लाग्नु भएछ। सपनामा देवीले बताउनु भएको बाटो पहिलाउँदै जाँदा मेरो बाजे ओराङ खोला भन्दा धेरै उचाइमा भएको एउटा पवित्र गुफामा पुग्नु भएछ, जुन गुफा देवीले सपनामा मेरो बाजेलाई बताउनु भएको थियो। त्यो पवित्र गुफा नजिकै पहाडबाट पानीको एउटा सानो झरना पनि झरिरहेको थियो। मेरो बाजेले त्यही पानीको झरनामा आफ्नो अन्जुली थापेर पेटभरि पानी पिउनु भएर मेरो बाजेले त्यो पवित्र गुफाभित्र ध्यान साधना गर्न थाल्नु भएछ।
मेरो बाजे आफ्नो ध्यान साधनामा विलीन भएपछि रात परेको पनि उहाँलाई पत्तो नै भएनछ। जति जति रात पर्दै गयो त्यो अनकन्टार जंगलभित्र विभिन्न जंगली जनावरहरूको थरी थरीको आवाजहरू पनि गुन्जिन थालेछ। तर पनि मेरो बाजे भने आफ्नो ध्यान साधनामा विलीन हुनुहुन्थ्यो। मध्यरात भएपछि मेरो बाजे बस्नु भएको गुफाको आसपासमा प्रेत आत्माहरू रुने र चिच्याउने गर्दै घुमिरहेको थियो। तर मेरो बाजेले त्यो गुफाको प्रवेशद्वारमा आफ्नो तान्त्रिक शक्तिद्वारा लक्ष्मण रेखा कोर्नु भएको हुनाले गर्दा कुनै पनि प्रेत आत्माहरूले त्यो लक्ष्मण रेखा नाघेर त्यो पवित्र गुफाभित्र कुनै पनि हालतमा प्रवेश गर्न भने सक्दै सक्थेन। मेरो बाजेले फलफुल अनि पानी मात्र खाएर 2 दिन 2 रात त्यो गुफाभित्र बिताइसक्नु भएको थियो। तर अझै पनि एक दिन एक रात त्यो गुफाभित्र मेरो बाजेले बिताउनु बाँकी नै थियो। जुन बाँकी रहेको एक दिन एक रात मेरो बाजेको अन्तिम परीक्षाको घडी भएको हुनाले मेरो बाजेलाई अन्तिम दिनको दिउँसो मध्ये 12 बजीबाट नै त्यो गुफाको आसपास मात्र हावाहुरी चलेर असिना पानी परेर बाधा गरिरहेको थियो। तर पनि मेरो बाजे भने त्यो सारा कुराहरूलाई बेवास्ता गर्नुहुँदै आफ्नो ध्यान साधनामा एकाग्र भई विलीन हुनुहुन्थ्यो। तर घाम डुबेर झमक्क साँझ पर्ने बित्तिकै त्यो जंगलमा भएको भयानक भूत पिशाच मसान सेसानहरू मेरो बाजेको गुफा अगाडि आएर झम्टिरहेको थियो। त्यो भूत पिशाच सेसान मसानहरू यति धेरै डरलाग्दो थियो कि साधारण मान्छेहरूले तिनीहरूको त्यो विचित्र अनि विकराल रूपहरूलाई एक पलको लागि पनि हेर्न सक्ने हिम्मत हुन्थेन। तर मेरो बाजेले त्यो गुफाको प्रवेशद्वारमा लक्ष्मण रेखा खिच्नु भएको हुनाले त्यो भयानक भूत पिशाच मसान सेसानहरू गुफाभित्र जान सकिरहेको थिएन। हेर्दा हेर्दै जब मध्यरात भएपछि खोला पारीपट्टिको पहाडी जंगलमा एकदमै डरलाग्दो हाँसो बार बार गुन्जिन थाल्यो। त्यो खोलाको पारीपट्टि जंगलमा डरलाग्दो हाँसो गुन्जिन थालेपछि यता बाजेको गुफा अगाडि भिड लागेको त्यो भयानक भूत प्रेत मसान सेसानहरू पनि आफै गायब भएर जान थाल्यो। त्यसपछि त त्यो खोला पारीपट्टिको पहाडी जंगलमा त्यो पुरा जंगल नै गुन्जिने गरी ढ्याङ्ग्रो बजेको आवाज आउन थाल्यो। जति जति त्यो ढ्याङ्ग्रो बजेको आवाज गुन्जिने गर्थ्यो उति नै यता मेरो बाजेको मुटु पनि भित्रैबाट आफै कामिरहेको थियो। त्यो मध्यरातमा जंगल नै गुन्जमान हुने गरी ढ्याङ्ग्रो बजाउने अरू कोही नभई वनझाक्री हो भन्ने कुरा यता मेरो बाजेलाई पनि थाहा भइसकेको हुनाले गर्दा मेरो बाजेले पनि मनमनै वनझाक्रीको प्रार्थना गर्न थाल्नुभयो। त्यसपछि वनझाक्रीले मेरो बाजेको शक्ति परीक्षा लिँदै पारीपट्टि जंगलबाट भयानक आगोको गोला हानी पठाएपछि त्यो वनझाक्रीले हानी पठाएको आगोको गोला आएर मेरो बाजेको गुफा अगाडि खसेर झनै दनदनी बल्न थालेपछि त्यो तान्त्रिक आगोको रापले मेरो बाजे गुफाभित्र नै जल्न थालेपछि मेरो बाजेले पनि जलदेवीको महामन्त्र अभिमन्त्रित गर्नु भएर एक मुठी चामल झोलीबाट निकाल्नु भएर त्यो आगोको गोलामाथि हान्नु भएपछि जलदेवीको शक्तिले त्यो वनझाक्रीले हानी पठाएको आगोको गोलामाथि पानीको धारा बर्सिन थालेपछि त्यो आगोको गोला पनि आफै निभेर गयो।
वन झाँक्रीले फेरि पनि भयानक आँधी तुफान उत्पन्न गराएर मेरो बाजेको गुफातिर हानी पठाइदिएछ। त्यसपछि त त्यो वन झाँक्रीले पठाएको आँधी तुफानले मेरो बाजेलाई गुफाभित्र नै आपद विपदमा पार्न थालेपछि मेरो बाजेले त्यो भयानक आँधी तुफानलाई पनि आफ्नो झाँक्री विद्याले काटेपछि वन झाँक्रीले फेरि पनि भयानक ठूलो पत्थरलाई हावामा उडाइ पठाएर मेरो बाजेको गुफाको प्रवेशद्वार नै बन्द गराइदिएछ। त्यसपछि मेरो बाजेले पनि आफ्नो शक्तिशाली सिंह भैरुङलाई आफ्नो शरीरमा सवार गराउनु भएर सिंहको तागत लगाएर त्यो विशाल पत्थरलाई धक्का दिनु भएर तल खोलामा खसाल दिनु भएछ। त्यसपछि त वन झाँक्रीले आफ्नो शक्तिद्वारा मेरो बाजेको गुफा अगाडिबाट पारिपट्टि पहाडी जङ्गलसम्म पत्थरको लामो पुल लगाइदिएर वन झाँक्री ढ्याङ्ग्रो बजाउँदै बजाउँदै मेरो बाजे भएको ठाउँसम्म आइपुगेछ। सुनको ढ्याङ्ग्रो बजाउँदै वन झाँक्री मेरो बाजेको अगाडि नाच्न थालेपछि भयानक वन झाँक्रीलाई देखेर मेरो बाजेलाई कता कता डर पनि लागेर आएछ। वन झाँक्रीले नाच्दा नाच्दै हातले एक इसारा गर्ने बित्तिकै गुफाभन्दा केही पर भएको वन केराको पत्ता आफै च्वाट्टै काटिएर मेरो बाजेको अगाडि आएर झरेछ। त्यसपछि वन झाँक्रीले मेरो बाजेलाई सबै कपडाहरू खोलेर यो केराको पत्ता तेरो शरीरमा बाँधेर आइज भन्नु भएपछि मेरो बाजे पनि गुफाको कुनामा गएर सबै कपडाहरू खोलेर वन केराको पत्ता आफ्नो शरीरमा बाँधेर वन झाँक्रीको सामु आउनु भएछ। त्यसपछि वन झाँक्रीले केही बेर सुसेली लगाएपछि एउटा राम्रो पोथी मृग गुफाभित्र तुरुन्त आएछ। त्यसपछि वन झाँक्रीले आफ्नो दुवै हातको अन्जुली थापेपछि त्यहाँ भएको पोथी मृगले वन झाँक्रीको अन्जुलीभरि दुध दिएर गएछ। त्यसपछि वन झाँक्रीले त्यो एक अन्जुली मृगको दुध मेरो बाजेको टाउकोबाट खन्याउनु भएर मेरो बाजेलाई पवित्र पार्नु भएछ। मेरो बाजे पवित्र भइसकेपछि वन झाँक्रीले फेरि पनि हातको औँलाले एक इसारा गरेको मात्र थियो, फेरि पनि वन केराको सिङ्गो पत्ता आफै च्वाट्टै काटिएर गुफाभित्र आएछ। त्यसपछि वन झाँक्रीले मेरो बाजेलाई त्यो वन केराको पत्तामाथि उभिन लगाएर त्यो वन केराको पत्तासँगै वन झाँक्रीले मेरो बाजेलाई उडाएर आफ्नो गुफाभित्र लगेछ। वन झाँक्रीको त्यो पवित्र गुफाभित्र मेरो बाजे प्रवेश गर्दै गर्दाखेरि वन झाँक्रीको त्यो पवित्र गुफाभित्र भने निलो सेतो रातो पहेँलो पत्थरहरू बलेर रङ्गी बिरङ्गी प्रकाश छरिरहेको दृश्य देखेर मेरो बाजे तीन छक पर्नु भएछ। तर त्यही रङ्गी चङ्गी गुफाभित्र एउटा कुनामा फलामको जन्जिरले बाँधेको वन झाँक्रीको श्रीमती लेमलेमालाई देखेपछि मेरो बाजेलाई कता कता डर अनि त्रास पनि लागेर आएछ। केही बेरपछि वन झाँक्रीले मेरो बाजेको टाउकोमा आफ्नो हात राखेर मेरो बाजेलाई दिव्य ज्ञान र शक्तिहरू दिनको लागि केही तन्त्र मन्त्रहरू बरबराउँदै वन झाँक्री काम्न थालेछ। तर हेर्दा हेर्दै मेरो बाजे त केही बेरमा बेहोस भएको जस्तो हुनुभएछ। जब बिहान 4 बजेतिर बिउझन्दाखेरि मेरो बाजे त्यही आफूले 3 दिन 3 रातसम्म ध्यान साधना गरेको गुफाभित्र वन केराको पत्तामाथि सुतिरहनु भएको रहेछ।
वन झाँक्रीले जुन केराको पत्तामा उडाएर मेरो बाजेलाई लगेको थियो, त्यही वन केराको पत्तामा उडाएर मेरो बाजेलाई वन झाँक्रीले बाजेको गुफामा वापस पठाइदिएको रहेछ। त्यसपछि त मेरो बाजेलाई वन झाँक्रीले दिएको त्यो दिव्य शक्ति र ज्ञानहरू दिमाग र वचनमा आफै कण्ठ भइसकेको रहेछ। त्यसरी वन झाँक्रीबाट पनि दिव्य ज्ञान अनि शक्ति पाएपछि मेरो बाजे झनै महाशक्तिशाली झाँक्री बन्नु भएको थियो। त्यही महाशक्तिहरू सदुपयोग गर्नु भएर मेरो बाजेले धेरैजना मानिसहरूको उपचार गर्नु भएर धेरैजनालाई मृत्युको मुखबाट खोसेर पनि बचाउनु भएको थियो। तर मान्छे जति नै शक्तिशाली भए पनि, जति नै धन सम्पत्तिको मालिक भए पनि आखिरीमा यो प्रकृतिको नियममा बाँधिएर एक दिन यो संसार छोडेर जानु नै पर्छ। त्रेतायुगमा साक्षात् भगवान श्री हरि विष्णुले पनि भगवान श्रीराम बन्नु भएर यो धरतीमा मनुष्यको कोखबाट जन्म लिनु भएको थियो। तर आफू स्वयं श्री हरि विष्णु हुँदा हुँदै पनि आफ्नो मनुष्य रूपी अवतारको देह त्याग्नु भएर यो संसार छोडी आफ्नो वैकुण्ठ लोकमा जानु भएको थियो। यो हाम्रो संसार भनेको मृत्यु लोक हो। यहाँ जो आएको छ अनि जो आउनेवाला छ तिनीहरू सबैजनाको मृत्यु एकदम निश्चित अनि अटल छ। यो मृत्यु लोकमा जीव जन्तु मानव दानव कोही पनि अमर अजर कहिले पनि हुन सक्दैन। त्यसैले मेरो बाजेले पनि धेरै वर्ष अगाडि हामीलाई छोड्नु भएर यो मृत्यु लोकबाट बिदा लिएर गइसक्नु भएको छ। उहाँको सम्झना स्वरूप उहाँको केही सामानहरू अझैसम्म पनि हाम्रो साथमा रहिआएको छ, जसलाई हामीले जतन गरेर राख्दै आएको छौँ। आदरणीय श्रोताहरू, मेरो एकजना श्रोता दिपेन्द्र भाइको पनि गीत संसार नाम गरेको युट्युब च्यानल छ। कृपया उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु भनेर म तपाईहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। अनि आजको घटना तपाईहरूलाई कस्तो लाग्यो त? कृपया लाइक र कमेन्ट गर्न नभुल्नुहोला। अर्को घटना लिएर चाँडै आउने बाचा गर्दै आजको निम्ति म मिलन बिदा चाहन्छु। नमस्ते, शुभरात्रि, जय नेपाल।